र जनसाधारणलाई हामी यो जनाउन चाहन्छौँ, अब अहिले दसैँ आउँदैछ, पूजाको माहौल, तर अहिलेसम्म कालिम्पोङ यस्तो एउटा टापु जस्तो भइरहेको छ, बाटो कहीँबाट पनि छैन। कुनै बाटो नभएकोले गर्दा आज पहाडमा रासिन धरी आएको छैन। रासिन नआएकोले गर्दाखेरि रासिन दोकानबाट जुन चाहिँ सरकारले दिने रासिन छ त्यो पनि घटाएर कम्तीमा दिँदैछ। अन्त यो कुराको लागि आज हामी यहाँ के भन्दैछौँ भनेदेखिलाई यो अहिले घरि जुन चाहिँ रासिनमा जुन आँटा बाँड्दैछ फ्रीमा आँटा, यो फ्रीमा आँटा बाँडेको रोटी चाहिँ यो हो। न खानु सक्छ न गनाएर भुर्कुर छ, महिना महिना पुरानो, किन बाटो छैन, आँटा आउनु सकेन, त्यसले गर्दा पुरानो गोदाममा सडेको आँटा जनसाधारण बाँड्दा यो आँटा,
यो कसले पोलेको रोटी हो त?
यो त अब घरमै पोलेको म यही खान्छु, त्यसले गर्दाखेरि मैले आफूले खाएको, मैले आज विरोध गरेको, किनभने यो खालके गरिब जनसाधारण यस्तो आँटा खानु पर्दैछ। यहाँनिर तपाईँले यो हेर्दा पनि हुन्छ, जनसाधारणलाई मान्छे होइन जन्तुभन्दा तल पुर्याइसक्यो। बाटो त बन्द छ, अधिकारीहरूले पनि यति बेला चाहिँ हाम्रैलाई लुटपाट छ। र अहिले तपाईँहरूको सामु राखौँ, तपाईँले पाएको आँटा मुछ्दाखेरि यस्तो हुन्छ। अब यो आँटा मुछेर रोटी खानुपर्छ, बाध्यता छ हामीलाई। गरिब मान्छेको सास रोकिनुको लागि यही आँटा खानु पर्यो नि त, कसले विरोध गर्छ? अब
यो चाहिँ रासिन दोकानबाट दिएको आँटा हो त?
रासिन दोकानबाट दिएको आँटा यो दिएको छ।
अच्छा।
अब तपाईँले यहाँ हेर्नुहोस्, तारिक म्यानुफ्याक्चर यहाँ लेखेको छ, तर बिचमा हातले छापेर यस्तो बनाइदिएको छ। यहाँनिर 1 तारिक सेप्टेम्बर 2024 मा निकालेको आँटा भन्दैछ। आज यही डेट हेऱ्यो भने एक महिना भयो र तपाईँ र हामीले जनले चाहिँ पशुले खाने आँटा खानु पर्दैछ, बाध्यता छ। र के गर्दैछ एडमिनिस्ट्रेसन? यहाँ भएको डिएम, फुड एन्ड सप्लाईको डिस्ट्रिक्ट कन्ट्रोलर के गर्दैछ? के हामीले चाहिँ जबरजस्ती सास रोक्नुको लागि ढुकढुकी बच्चा राख्नु यस्तै खानुपर्ने, यही आँटा लिएर हामी खानुपर्ने, यसरी मुछेको यही खानुपर्ने, यसले रोटी बनाउनु? तर के गर्नु, आधा बेसी भन्दा बेसी गरिब जनसाधारण जो छ उनीहरू गरिब छ, बाहिर किनेर खानु सक्दैन, महँगो छ, त्यसले गर्दा यही रोटी खाएर बाँच्नुपर्छ। सास त रोकिनु पर्यो नि त। यो चाहिँ जनसाधारणलाई हामी सीपीएम पार्टीको पक्षबाट यस प्रकारको अन्याय गरिब जनसाधारणमा हुँदैछ, यो रोटी खानु कि के गर्नु? र अनि अर्को कुरा, अहिले भर्खरै पश्चिम बङ्गाल सरकारले एउटा अर्डिनेन्स निकालेर यही 9 तारिकदेखि एएवाई कार्डकाहरूलाई रासिन दिने। त्यसमा अझै हामीले यो किन भन्दैछौँ भन्दाखेरि उनीहरूको रेकर्ड अनुसार, सरकारी रुल अनुसार 15 किलो चामल एकजनाले, 19 किलो आँटा, 19 किलो आँटा या 20 किलो गहुँ। र हामी यहाँ के भन्दैछौँ भने 20 किलो गहुँ दिन्छ भनेदेखिलाई 20 किलो गहुँ दियो, जसलाई चाहिँ मान्छेले धोएर पखालेर सुकाएर राम्रो ढुङ्गा बलुवा बिडीको टुक्रा छानेर यो खानु सक्छ। त्यसले गर्दा हाम्रो सीपीएम पार्टीले बार बार भनेको, लडाइँ गरेको, हामीले कुरा भन्दैछु, हामीले गहुँ देऊ, गहुँ दियो भने कुखुराले पनि खान्छ गहुँ। पिस्नु लग्यो भने यहाँनिर पहिला गहुँ पिस्ने कति मिसिन थियो, कति बेकारीहरूले गहुँ पिस्ने मिसिन राखेर जीवन धान्थ्यो। तर आज आँटाको ऱ्याकेटलाई, आँटाको मालिकहरूलाई धनी पार्नुको निम्ति आँटा खानै पर्छ, खानै पर्छ। र मैले अहिले देखाएँ, मैले तपाईँलाई देखाएँ, तपाईँलाई र मलाई मूर्ख बनाउनुको लागि चाहिँ यहाँ यसरी लेखेछ। यो त प्रिन्टमै हुनुपर्ने, यहाँ म्यानुफ्याक्चर यहाँ जति भनेको चाहिँ यहीँ टालेर बनाउनु पर्ने, जति सत्य कुरा हो भने यहाँ अलग्गै काटे कालो अक्षरले बनाएर टालेको छ। यसैले बुझ्छ त यो आँटाको ठुल्ठुलो व्यापारीहरूले कुन प्रकारले हाम्रो गरिब जनसाधारण पहाडको मान्छेलाई लुटपाट गर्दैछ। कसैले केही बोल्दैन। यो कुरा पहिला हामीले भनेको, यो आँटा बन्द गर, आँटाको बदलीमा गहुँ देऊ भन्दा यहाँको ठुलो नेताले तारा सुन्दास बेसी बोल्दैछ कि टाउको काटेर बोरामा हालिदिन्छु भनेको थियो, तपाईकै मिडियाले पेपरले देखाएको थियो। र म के भन्छु भनेदेखिलाई हामी गरिब जनसाधारणको पक्षमा, भुखा जनताको पक्षमा, हुँदा खानेको पक्षमा भएकोले गर्दाखेरि आज अहिलेसम्म जुन गरिब मान्छेले पाउनुपर्ने रासिन, फ्रीमा पाउने रासिन भनेर चाहिँ के के दिनुपर्छ, कति कति दिनुपर्छ भन्ने कुरा आज जनतालाई नबताएर दोकानले नेताहरूसँग मिलेर जनताले पाउने रासिनमा लुटपाट गर्दैछ। तपाईँलाई थाहा छ, रासिनको लुटपाट गरेकोले धेरै नेताहरू जेलमै छ। र हाम्रो माग छ यो पहाडमा पनि सीबीआई आउनुपर्छ, पहाडमा पनि यो रासिनको यो घपला यत्रो दिनदेखि जनसाधारणले पाउने अधिकार खोसेर खानेहरूमाथि सीबीआईले रेड गर्नुपर्छ भन्ने माग गर्छौं। साथै अहिले यही 9 तारिकदेखि, यो 9 तारिकको दिन, आज त 1 तारिक भइगयो, अब 9 भोलि छुट्टी, पर्सि आइतबार शनिबार छुट्टी, र उतादेखि चाहिँ 9 तारिकदेखि त हामीले पाउनु पर्ने जुन चाहिँ छ फ्रीमा जुन चाहिँ छ त्यसमा खाने तेल 1 लिटर खाने तेल पाउने, चिनी आधी किलो र मैदा आधी किलो यो दशैं तिहारलाई भनेर पश्चिम बंगाल सरकारले दिएको आजसम्म तपाईँ र मेरो घरमा आएको छैन है, बाँडेको छैन है, पर हेड, र यसले गर्दाखेरि आएको छैन।
यो पर हेड हो कि पर फ्यामिली?
र यो कारणले हामी भन्दैछौँ यो कुरा कहाँ गयो त, कसलाई थाहा छ? तपाईँ अहिले डिस्ट्रिक्ट कन्ट्रोलरमा जानुहोस्, उसलाई थाहै छैन। तर अरू मान्छेलाई मधेसतिर त यसलाई राम्रो चिज दिनुपर्छ, खाने लायकको दिनुपर्छ भनेर त लडाइँ गर्दैछ। हामी चाहिँ के गर्नु? र अनि अझै एउटा कुरा भन्नु यहाँ पर्छ, हामीले केन्द्र सरकारद्वारा प्रधानमन्त्री गरिब कल्याण अन्न योजना जसलाई भनिन्छ, केन्द्र सरकारले अहिले 83 करोड 35 लाखलाई यसरी रासिन दिँदैछ भनेर पेपरमा हल्ला टिभीमा छ। र तपाईँ र मेरो दार्जिलिङको तिनचुले पहाडमा चाहिँ प्रधानमन्त्री गरिब कल्याण अन्न योजना यो 5 वर्षको लागि हो। यो पालि अस्ति निक्लेको अर्डर कहिले हो भनेदेखिलाई 1 जनवरी 2024 देखि यो सुरु भएको। र आज तपाईँ र मेरो तिनचुलेमा खै कहाँ छ सेन्ट्रल गभर्मेन्टले गरेको दिएको प्रधानमन्त्री गरिब कल्याण अन्न योजना भनेर दिएको छ, जो फ्री रासिन 5 किलो एकजनालाई दिनुपर्छ भन्ने छ, कहाँ छ त्यो? आजसम्म दिएको छैन। र अब यसै सन्दर्भमा अझै मैले के भन्दैछु भने यो फुड एन्ड सप्लाई अफिस त पुरा विभागै लुट हो, विभाग नै लुट। हामीले पहाडको मान्छेले रासिनमा मरतेल पाएन भनेर 2022 मा गरेको कम्प्लेन, यहाँको मरतेल कहाँ जाँदैछ, आजसम्म पाएन मरतेल गरिब जनसाधारणले भन्दा दिएको कम्प्लेन, डिस्ट्रिक्ट कन्ट्रोलरले दिएको कम्प्लेन। र हामी जति बेला यो यसरी हाम्रो मान्छेको आएको तेल चाहिँ यसरी बाहिर बेचेर खाँदैछ, कालाबजारी हुँदैछ, यो मरतेल चाहिँ को विरोधमा मरतेल जिल्ला खाद्य नियन्त्रक, डिस्ट्रिक्ट कन्ट्रोलर र सब डिभिजन कन्ट्रोलको माथि केस गर्नु जाँदा लोक अदालतको जजले हामीलाई भन्यो तपाईहरूले सिधै केस गर्नु सक्दैन उनीहरूलाई, उनीहरू अफिसरहरू हो, त्यसले गर्दा तपाईँले चाहिँ तपाईँहरूको कम्प्लेन चाहिँ अब पुलिसको एसपीलाई गर्नुपर्छ। र हामीले पुलिसको एसपीलाई गर्नुपर्छ भन्दै कालिम्पोङको एसपीलाई दिएको कम्प्लेन 27/6/2023, यो कम्प्लेन दिएपछि पुलिस विभागका यो खाद्य विभागलाई हेर्ने एकजना अधिकारी आएर कालो बिल्डिङमा हामीले कम्प्लेन गर्दैछौँ, हामीलाई बोलाएर के भन्छ, को कोले पाएन मर्तेल, को को हो भनेर भन्नुभयो। हामीले भनिदिउँ हाम्रो त रासन कार्ड छ, यी यो हो, मर्तेल नपाएको यति वर्ष भयो भन्दाखेरि ठिक छ भनेर गर्यो। आज कहाँ गयो कहाँ गयो छैन, थाहा छैन। त्यसको बादमा हामीले यो मर्तेल त बजारमा बिक्री हुँदैछ भनेर यसलाई आरटीआई गर्यौं। आरटीआई गर्दा यो चाहिँ डिस्ट्रिक्ट कन्ट्रोलरको अफिसमा हामीले आरटीआई गरेको र आजसम्म उनीहरूले हामीलाई रिप्लाई दिएन। बादमा मैले सोध्नु जाँदा उहाँले भन्नुभयो तपाईँले चाहिँ यो एकाउन्टमा पैसा बुझाउनुहोस्, त्यो कागजहरू के के छ त्यसको लागि चाहिँ यो एकाउन्टमा पैसा बुझाउनुहोस् भनेर भन्दाखेरि यो हामीलाई नम्बर दिएको। हामीले यो पैसा ब्याङ्कमा लगाएर बुझायौँ। ब्याङ्कलाई बुझाएपछि ब्याङ्कमा जुन चाहिँ हामीले पैसा दिएको थियो त्यो पैसा अनुसारमा ब्याङ्कले हामीलाई रसिद दियो। रसिद दिएको छ र रसिदमा उनीहरूले के भनेको छ भनेकोलाई हामीलाई यो जुन चाहिँ तपाईँहरूले पैसा बुझाएको छ यसमा उसमा गयो के अरे हाम्रो फुड एन्ड सप्लाई अफिसमा गयो, अब तपाईँहरूले उताबाट पैसा पाएपछि उनीहरूले दिन्छ तपाईँलाई भनेको कुरा हो। र त्यो चाहिँ आजसम्म दिएन। यो हेर्नुहोस्, यिनीहरूले रिप्लाई दिँदाखेरि तपाईँले पैसा बुझाउनु पर्छ भनेको कुरा हो। यहाँ पैसा कति बुझाउनु पर्छ भनेर हामीले स्टेट ब्याङ्कबाट बुझायौँ। यो स्टेट ब्याङ्कमा बुझाएको पैसा
कति?
हामीले स्टेट ब्याङ्कमा 50 रुपियाँ बुझाएको छौँ। 5वटा कि 10वटा पेपर निकाल्नु पर्छ भनेर 50 रुपियाँ ब्याङ्कमा बुझाएको यो। तर आजसम्म फुड एन्ड सप्लाईले कालिम्पोङमा आएको लाख लाख लिटर तेल कसले खायो बताउनु सकेन। त्यो मान्छेलाई पुलिसलाई दिएन। पुलिसलाई दियो जिम्मा, पुलिसले इन्क्वायरी गर्यो, उनीहरूले उनीहरूलाई सक्दियो, थाहा छैन कस्तो खालके पुलिस। बडा अचम्मको छ हौ कालिम्पोङको पुलिस। अस्ति 18 अगस्तको दिनमा उयो थानाको अगाडि दुईटा मान्छे झगडा परेछ, जाने बित्तिकै पक्रेर लगेर बेलुका छोड्दाखेरि 50,000 दिनुपर्छ भनेर। हामी त सम्झ्यौँ केस गर्यो होला कोर्टमा, गरेन है। मैले आरोप लाउँदैछु मलाई सोध, कालिम्पोङ थानाको आइसीले मलाई सोध 18 तारिकको दिनमा कसलाई तिमीले लग्यौ र बेलुका कुनै कारण बेगर छोड्यौ त? त्यसमा जसले बिचौलिया गरेको छ, जसले बीचमा र दलाली गरेको छ, 50,000 मान्छेलाई मागेर थानामा दिनुपर्छ। यस्तो खालको काम हुन्छ? के विश्वास गर्नु जनताले? जनताले के विश्वास गर्छ? अब कालिम्पोङ कोर्टको एउटा ठुलो मान्छेले फोन गरिदियो अरे, त्यो दलालीले गएर उहाँलाई त 50 दिनुपर्छ। अब त्यस्तै होला सायद। हामीले थानामा डायरी गरेको, थानामा डायरी छ, एसपीलाई लेखेर दिएको छौँ र पनि आज 7 लाख लिटर तेल हराएको छ, खोजेन। खोज्छ पनि के खोज्छ र? खोज्दैन कहिले पनि। कारण चाहिँ यस्तै घटना त हामीले पहिला पनि गरेको। यही दसैँको छेकमा यत्रो यत्रो गरिब जनसाधारणलाई फ्रीमा बाँड्नु भनेर आएको अन्न बाली यहाँ अब उताबाट आयो, कलकत्ताबाट सप्लायरले ल्यायो भन्यो, तर यहाँ दिएन। हामीले यसलाई लिएर डायरी गर्यौँ, डायरी भयो, केस भयो, हामीले कोर्टमा केस गर्यौँ। यी तपाईँले चार्जसिट हेर्दा हुन्छ, यहाँनिर यो हेर्दा हुन्छ, यहाँ के लेखेको छ, आइओले रिपोर्टै दिएन। जति पनि हेर्नुहोस् न यहाँनिर, आइओ नो रिपोर्ट, आइओको रिपोर्टै छैन, आइओको रिपोर्टै छैन। यहाँ मात्रै नि मुनि पनि हेर्नुहोस्, आइओको रिपोर्टै छैन। यहाँ पनि आइओको रिपोर्टै छैन। जति डेट हुन्छ आइओको रिपोर्ट हुँदैन। आइओको रिपोर्टै छैन। त्यसो भएदेखिलाई के त्यो दलालहरू जसले लुटपाट गर्दैछ, जसले कालाबजारी गर्दैछ, के पुलिसले उनलाई सघाएको? त्यो आइओले रिपोर्ट दिएन। त्यति बेला त्यस बेला थानाको आइसी, अहिले त डिएसपी भएको छ कता सिलगढीतिर गएर, उसले मलाई त उल्टा धमासो दिएको, तिम्रो केस चाहिँ हामीले लियो नि, नत्र त लिने थिएन। अरे बडा अचम्म, म त भारतको सिटिजन हो, भारतको नागरिक, एक नम्बर नागरिक हुँ। पुलिसले यो भन्नु सक्दैन, हामीले दिएको डायरी लिँदिन भन्ने अधिकार छैन। तर सघायो नि त, तिमीले सघायो नि चोरहरूलाई, दलालहरूलाई सघायो, यो हामीसित प्रुफ छ। कोर्टले दिएको, कोर्टमा पनि हामीले केही भएन, कोर्टमा केस खलास भयो। हेर्नुहोस् न, अन्त यस्तो प्रकारको हुँदा जनसाधारण, हामी यो लडाईँ, यो सङ्घर्ष खालि हाम्रो लागि गरेको होइन, गरिब हुँदा खानेको लागि गरेको होइन, सचेत नागरिकहरूको लागि गरेको। यस प्रकारको लुटपाट हुँदैछ फुड एन्ड सप्लाईमा। अहिले अब मैले भनेले चिनी दिनु भनेको छ, मैदा दिनु भनेको छ, तेल दिनु भनेको छ। तपाईँले खोज्नुहोस् है, कति दिन्छ? हामीले बार बार भन्दैछौँ गहुँ दिनुपर्छ। 20 किलो गहुँ छ पाउने, एकजना मान्छेले 20 किलो गहुँ पाउँछ भने एउटा परिवारमा 5 छ भने 100 किलो गहुँ पाउँछ त्यो मान्छेले। र सम्झिनुहोस्, त्यो गहुँ लगेर त पिन्नु जानु पर्यो नि त। गरिबको त एउटा ब्याङ्कले लोन लिएर उसले आफ्नो त्यहाँनिर गहुँ पिस्ने मिसिन गरेर जीविका धान्छ। तर हजार हजार पहाडको यो गहुँको मिसिन, धानको मिसिन, अदुवा पिस्ने मिसिन आज बन्द छ। किन? किनभने यो दलालहरू, यो जुन ठुलो चक्र छ जसले यो आँटाको लागि पुरा नर्थ बेङ्गालमा एउटा खेलाची गरेको छ, उनीहरूको अधिकार गरेर सरकारले पनि उनीहरूलाई सपोर्ट गर्यो र आज हाम्रो गाउँमा भएको गहुँ पिस्ने मिसिन, धान पिस्ने मिसिन, अदुवा पिस्ने मिसिन, कोदो पिस्ने मिसिन आज काम लाग्दैन। यसैले गर्दा हामी जनसाधारण आह्वान गर्छौँ, जुन सरकारले चेपेको थियो त्यो चेपाइमा आज त्यो मन्त्रीहरू आज जेलमा छ। र हामी भन्छौँ पहाडको जनसाधारण बोल्नुपर्छ। अस्ति दार्जिलिङमा धेरै सचेत नागरिकहरू गएर खोजेछ, राम्रो कुरा भयो। दुई चारजनाले हाम्रो फेसबुकमा लेख्दै गरेको हुन्छ, पैसा दिएपछि चुप लागिहाल्छ। पैसा दिएर चुप लाग्ने भए यो रोटी ल्याउने थिएन है। तपाईँहरू त खाँदैन। यो जसले कमेन्ट लेख्दैछ यिनीहरूले चाहिँ खालि बोल्यो बोल्यो पैसा साहेब सक्छ भन्दैछ नि, उनीहरू चाहिँ कृष्ण भोग आँटा खानेहरू हो, हामी चाहिँ यो आँटा खानेहरू हौ। त्यसले गर्दा उनीहरूको विचार र हाम्रो विचार मिल्दैन। यसैले गर्दा जनसाधारणलाई म आह्वान गरे, यस प्रकारले हामीमाथि अन्याय हुँदैछ फुड एन्ड सप्लाईले, फुड एन्ड सप्लाईको अधिकारीहरूले, फेरि भएन फुड एन्ड सप्लाईमा काम गर्नेहरू पनि त्यस्तै त्यस्तै आएको छ। गोरुले दुध दिन्छ भन्ने आएको छ, त्यसले के बुझ्छ अब हाम्रोमा त गोरुले दुध दिँदैन हौ, गाईले दुध दिन्छ। त गोरुले दुध दिन्छ भन्ने चाहिँ त्यहाँ अफिसर बसेपछि तपाईँ र मेरो कुरा सुन्छ, कुरा मिल्छ? ए जनसाधारण नौजवान भाइ बहिनीहरू हो, ए ज्ञानी मानिसहरू हो, ए वकिलहरू हो, ए टिचरहरू हो, कति आँखा चिम्लिने हो, कति चुप लाएर बस्ने? यति साह्रो अत्याचार हुँदैछ भने तपाईँहरू बोल्नुहोस्, तपाईँकै प्लेटफर्मबाट, तपाईँकै पार्टीबाट, तपाईँकै झन्डाबाट। तपाईँलाई हामी केही भन्दैनौँ, तपाईँहरूले गर्नुहोस्, तर चुप्प लागेर तपाईँहरू यो अन्याय र अत्याचारको बराबरी भागीदारी नहुनुहोस् भन्ने सीपीएम पार्टी आह्वान गर्छ।